लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अर्ग्यानिक उत्पादनलाई प्रवर्धन गर्न प्राङ्गारिक मल उत्पादनलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। आइतबार सुदोधन गाउँपालिका 1 मानपकडी स्थित शर्मिला इन्टिग्रेटेड एग्रिकल्चर फर्मको निरीक्षण गर्दै मुख्यमन्त्री आचार्यले बढ्दो रासायनिक मलको अभावलाई प्राङ्गारिक मलले आपूर्ति गर्ने भएकाले यसलाई प्राथमिकतामा राखिएको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री आचार्यले प्राङ्गारिक मल उत्पादनका लागि सामुदायिक संघ संस्था, निजी क्षेत्र र उद्यमीसँग साझेदारी गर्ने गरी सरकारले वातावरण बनाउने पनि बताउनुभयो। स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन कृषि क्षेत्रको योगदान अतुलनीय रहेको चर्चा गर्दै उहाँले रोजगारी सिर्जनाको आधार पनि स्थानीय उत्पादन नै भएको उल्लेख गर्नुभयो। प्रदेश सभा सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री विष्णुप्रसाद पन्थीले किसानले भोगिरहेको रासायनिक मलको समस्या समाधान गर्न प्राङ्गारिक मल उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उद्यमी सीपी शर्माले अर्ग्यानिक उत्पादनमा जोड दिँदै राज्यले सहयोग गरे यो अभियानलाई अझ व्यापक बनाउन सकिने जनाउनुभयो। दैनिक 40 टन र वार्षिक 15,000 टन प्राङ्गारिक मल उत्पादन गर्ने योजना सुरु गर्न सकिने र यसका लागि लगानी खोज्ने कार्य भइरहेको उहाँले बताउनुभयो।